दर्शकवृन्द नमस्कार। भनिन्छ नि मुना र मदनको जस्तो जोडी देख्न पाए कस्तो हुन्थ्यो, मुना र मदनको जस्तो जोडी भए कस्तो हुन्थ्यो होला, मुनाले जस्तै मदनलाई माया गर्ने श्रीमती भए कस्तो हुन्थ्यो होला, हैन? यस्तो कुराहरू धेरै सुन्न सकिन्छ दर्शकवृन्द। हो दर्शकवृन्द, साँच्ची नै यति बेलाको समयमा भुन्टी सिरियलमा भुपेन्द्रलाई भुन्टीले गर्ने माया मुना र मदनको कथाभन्दा कम्ती छैन दर्शकवृन्द। भुपेन्द्र घाइते अवस्थामा छन्, अझै पनि पूर्ण रूपमा निको भइसकेका छैनन् दर्शकवृन्द। उनी यति बेला अस्पतालबाट डिस्चार्ज भएर घरमा पुगिरहेको अवस्था छ। घरमा भुन्टीले केयर गरिरहेकी छिन्, हेरचाह गरिरहेकी छिन्, उनलाई यतिसम्म हेरचाह गरेकी छिन् जुन एउटा मुनाले दिने माया भनौँ न एउटा त्योभन्दा बढी छ दर्शकवृन्द। उनले यतिसम्म केयर गरेकी छिन्, साना साना कुराहरूमा उनलाई ख्याल गरिरहेकी छिन् दर्शकवृन्द। नुहाउने, धुवाउने, खुवाउने, पिउने, सुताउने अनेक कुराहरू सबै ख्याल गरिरहेकी छिन् दर्शकवृन्द। हो दर्शकवृन्द, अब यति बेलाको समयमा अब उनलाई छुटाउन खोज्ने जोडीहरू के गर्दैछन् त? धेरै लामो समयपछि मिलन भएको भुन्टी र भुपेन्द्रको जोडीलाई छुटाउन धेरै मान्छेले प्रयास गरे तर सकेनन्। अन्तत उनकी सासूले पनि नसकेको कारण उनीहरू एक भएर सहर पसेका छन्, तर पनि त्यहाँ विभिन्न बाधा अडचनहरू भोग्नु परिरहेको छ दर्शकवृन्द। यति बेलाको समयमा उनीहरू घरमा छन्, त्यहाँ बुवा पनि पुगिरहेको अवस्था छ। त्यत्तिकै क्रममा उनका भीम भाइ पनि कहाँ छन् थाहा छैन, सहर त गएका थिए तर यो एपिसोडमा देख्न सकिएको छैन उनलाई। उता नन्द भूमिका पनि बोयफ्रेन्डसँग लागेर सहर पसेकी। भूमिकालाई बोयफ्रेन्डले धोका दिएका छन् दर्शकवृन्द। एक रात बिताइसकेपछि बिहान उठेर अब तिमी जानुपर्छ, मलाई घरकाले फोन गरेर थाहा पाए भने पनि मलाई नराम्रो सोच्छन् भनेर ती प्रेमीले अथवा बोयफ्रेन्डले भनेको अवस्था छ र भूमिकालाई एक्लै त्यहाँबाट दाईको घरमा पठाएको अवस्था छ दर्शकवृन्द। भूमिकाले नजानेर गल्ती गरेकी हुन् या जानेर त्यो त समयले बताउला। र उनले त्यही बोयफ्रेन्डसँग भेटघाट गर्नको लागि भनेर अब त्यो सोचमा उनी अब सहरै बसेर पढ्छु भनेर भनिरहेको अवस्थामा बुवाले भनेका छन्, भाउजूले जे भन्यो त्यो मान्ने भए म हुन्छ ठिक छ तँलाई यहीँ राख्छु भनेर पनि वचन दिएका छन् बुवाले। त दर्शकवृन्द, यति बेलाको समयमा घरमा भुन्टीकी सासू भने एक्लै छिन्, उनी बिचरा रोइरहेकी छिन्। भूमिकाको त्यो खबरले उनी विक्षिप्त भएकी छिन्। नजा नजा भन्दा भन्दै अनेक वचन लाएर हिँडेकी ती भूमिकाले दुःख पाएको सुन्दा उनी अत्यन्त दुखी भएकी छिन्। दुखी नहुन् पनि कसरी, आफ्नो सन्तानको माया कसलाई पो लाग्दैन र दर्शकवृन्द। आफ्नो सन्तान जति खराब भए पनि सन्तान भनेको आफ्नो सन्तान नै हो। हो दर्शकवृन्द, अब यति बेला उनी एक्लै छिन्, सहर पसेका छन्। भुन्टीका सबै परिवार, भुपेन्द्र पनि उतै छन्, भीम पनि उतै, बुवा भूमिका पनि दर्शकवृन्द। हो अब यता टोकलेको जिन्दगानी भने खै के हो यो जस्तो भएको छ। टोकलेकी श्रीमतीलाई नलै नछाड्ने ती व्यक्ति अब कसरी लाने हुन् त दर्शकवृन्द? अब टोकलेकी श्रीमतीलाई नलैकन नजाने भनेर त्यहाँ बसिरहेका ती व्यक्तिले अन्तत घर नछाड्ने भएका छन् दर्शकवृन्द। घर पनि छाडुन् पनि कसरी, उनले बिहे गर्न म लागेको मण्डपबाट बाहिर आएकी बिचरा पूर्णिमालाई उनका बुवाले दोधारमा बनाए, उता छोड्दैन भन्दा भन्दै बिहे गराउन खोजेकाले बुवाले टोकलेसँग सम्बन्ध राम्रो बनाउँछु भन्दा पनि त्यहाँ अहिले पूर्णिमालाई सुख छैन दर्शकवृन्द। हो दर्शकवृन्द, अब के गर्लिन् त पूर्णिमाले? अब ती व्यक्ति त्यहाँ ढुकेर बसिरहेको अवस्थामा पूर्णिमाले त्यहाँबाट पानी फाल्दा ती व्यक्तिको शरीरमा परेको छ र पनि उनी उठेर आएर पूर्णिमालाई लतार्दै लतार्दै लान थालेको अवस्थामा त्यहाँ भित्रबाट टोकले निक्लिन्छन् र हे भनेर एउटा आवाज निकालेको अवस्थामा त्यहाँ उनी टक्क रोकिन्छन् र यो एपिसोड अन्त्य भएको छ दर्शकवृन्द। के त्यहाँबाट अब लतारेरै लैजालान् या के होला, त्यसको लागि भने अब कुर्नै पर्ने हुन्छ दर्शकवृन्द। अब के होला त, त्यसको लागि भने अर्को एपिसोड कुर्नै पर्ने। भुपेन्द्र र भुन्टीको सधैँ मिलन हुनुपर्छ र पूर्णिमा र टोकलेको पनि मिलन हुनुपर्छ भन्न चाहे आजको यो भिडियो मार्फत दर्शकवृन्द। किनभने पूर्णिमाले पनि एउटा धनी बाउको छोरी भए पनि उनले राम्रो एउटा सम्बन्ध खोजिरहेकी छिन्, खुसी खोजिरहेकी छिन्, पैसा होइन, सम्बन्ध राम्रो बनाउन खोजिरहेकी छिन्। त्यत्रो पैसा दिँदा पनि, उनका बाउले चेक दिँदा पनि कसैले राखेनन् दर्शकबिन। राखुन् पनि कसरी? आफ्नो स्वाभिमानमा रमाउन खोज्ने टोकले किन पैसा राख्थे र ससुराको हो दर्शकबिन। अब टोकले र ती व्यक्तिको अब भनौँ न एउटा जार जार जस्तो भएका छन्, एउटी स्वास्नी दुईतिर तानातान बाँधेर हानाहान भने जस्तो भएको छ दर्शकबिन। अब के होला त्यसको लागि भने कुर्नै पर्ने हुन्छ भन्दै अर्को भिडियोमा फेरि भेटौँला। भुन्टी सिरियलको फुल भिडियो हेर्नका लागि सुकुमाया टिभीमा गई हेर्न सक्नुहुनेछ भन्दै अहिलेको यो भिडियोबाट बिदा हुन चाहेँ। हस्त नमस्ते, जय नेपाल।